नमस्कार साथीहरू, तपाईले कहिले पनि सुन्नुभएको छ फलानुले सेयर बजारबाट कमायो रे, आइपिओ पर्यो फाइदा भयो रे, आज नेप्सी बढ्यो रे। तर मनभित्र कतै न कतै लाग्छ सेयर बजार भनेको के हो, यो साँच्चै कमाउने ठाउँ हो कि जुवा? हामी जस्ता साधारण मान्छेले बुझ्नै नसक्ने कुरा हो कि? यदि तपाईँको दिमागमा पनि यिनै प्रश्नहरू छन् भने तपाईँ बिल्कुल सही ठाउँमा आउनु भएको छ। यो च्यानल नेप्सी डिकोडर, जहाँ हामी गाह्रो शब्द होइन, सेयर बजारलाई सिम्पल भाषामा डिकोड गर्छौँ। अब एकदम साधारण उदाहरणबाट बुझौँ। मानौ तपाईँको टोलमा एउटा किराना ग्रोसरी पसल खोल्ने योजना छ। पसल खोल्न 1 लाख रुपैयाँ चाहियो, तर पसल खोल्ने दाईसँग केवल 50,000 रुपियाँ मात्र छ। अब के गर्ने? उहाँले अरू 5 जना साथीहरूलाई भन्नुहुन्छ, सबैले 10-10 हजार हालौ, पसल हामी सबैको हुनेछ, नाफा भयो भने सबैले बाँडौँला। अब तपाईँले 10,000 रुपियाँ हाल्नुभयो, त्यसको अर्थ के भयो? तपाईँ पसलको सानो मालिक बन्नुभयो। पसलले महिनामा नाफा कमायो भने तपाईँले पनि हिस्सा पाउनुहुन्छ। पसल घाटामा गयो भने असर तपाईँलाई पनि पर्छ। यही कन्सेप्ट हो सेयर बजारको। अब यहाँ एउटा महत्त्वपूर्ण शब्द आउँछ, सेयर। सेयर भनेको के हो? सेयर भनेको कुनै पनि कम्पनीको सानो ओनरसिप हो। जब तपाईँले कुनै पनि कम्पनीको सेयर किन्नुहुन्छ, तपाईँ त्यस कम्पनीको सानो मालिक बन्नुहुन्छ। कम्पनीले नाफा कमायो भने तपाईँले पनि फाइदा हुन्छ, कम्पनी घाटामा गयो भने जोखिम पनि हुन्छ। नेपालमा bank, hydro power, insurance, micro finance यिनै कारणले पैसा उठाउँछन्, सर्वसाधारणबाट सेयर बेच्छन्। अब प्रश्न आउँछ, यी सेयर किनबेच कहाँ हुन्छ? यसका लागि बनाइएको ठाउँलाई भनिन्छ सेयर बजार, जहाँ कोही सेयर किन्छन्, कोही सेयर बेच्छन्, सबै कुरा नियम र सिस्टम अनुसार हुन्छ। यहाँ तपाईँ कसैको घरमा गएर दाइ सेयर किन्नु छ, दाइ सेयर बेच्नु छ भन्नु पर्दैन। यहाँ सबै कारोबार अनलाइनबाट हुन्छ। अब केही सिधा कुरा गरिहालौँ मान्छेहरूले डराउने कारणहरूको। धेरैले भन्छन् सेयर बजार त जुवा हो, पैसा डुब्छन्, ठुला मान्छेहरूले मात्र कमाउन सक्छन्। साथीहरू, सेयर बजार आफैमा जुवा होइन, तर ज्ञान बिना लगानी गर्नु जुवा बराबर जस्तै हो। जसरी नपढी इक्जाम दिनु, न गाडी सिकी बाइक चलाउनु खतरनाक त हुन्छ नै, त्यसरी नै नबुझी सेयर किन्नु पनि जोखिमपूर्ण हुन्छ। त्यसैले सिक्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। नेप्सी डिकोडरको उद्देश्य के हो? तपाईँले सेयर बजारको यात्रालाई गाह्रो होइन, सजिलो बनाउने। यहाँ हामी जटिल कुरा सिम्पल बनाउँछौँ, थ्योरी प्लस प्र्याक्टिकल दुवै सिकाउनेछौँ, नेपालको सेयर मार्केटको अनुसार बुझाउनेछौँ। जिरो नलेज भएको मान्छेले पनि हिरो बन्नेछ। यो जिरो टु हिरो नेप्सी सेयर बजार सिरिजमा तपाईँले सिक्नुहुनेछ सेयर बजार भनेको के हो, डिम्याट र ट्रेडिङ खाता कसरी खोल्ने, IPO, right share, bonus share के हो, नेप्सीका सबै सेक्टर्सहरूको बारेमा बुझ्नुहुनेछ, राम्रो कम्पनी कसरी छान्ने, त्यो कम्पनीको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने, रिस्क म्यानेजमेन्ट कसरी गर्ने, long term short term investment स्ट्राटेजिजहरू सबै कुरा step by step wise beginner friendly तरिकाले। सो यदि तपाईँ सेयर बजार बुझ्न चाहनुहुन्छ, डर होइन ज्ञानबाट अगाडि बढ्न चाहनुहुन्छ, नेप्सीलाई डिकोड गर्न चाहनुहुन्छ भने नेप्सी डिकोडर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गरी यो प्लेलिस्टलाई फलो गर्नुहोला। तपाईँले पहिला कम्प्लिटली सेयर बजारको ज्ञान लिनुहोला अनि मात्र कुनै पनि स्टकमा इन्भेस्टमेन्टको लागि सोच्नुहोला। And thanks for watching.